भगवतो सम्मा सम्बुद्धस्य बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगरलाई बुद्ध धर्मावलम्बीहरूले प्रमुख धार्मिक स्थलका रूपमा लिने गरेका छन्। तीनवटा प्रमुख धाम भारतमा पर्ने हुँदा अधिकांश पर्यटक नेपाल नआई फर्किन्छन्। भारतीय बाटो हुँदै आएका केही पर्यटक भारतकै सवारी साधन तथा पथ प्रदर्शकसँगै आउने र उसै दिन फर्किँदा यस्ता पर्यटकबाट अपेक्षित फाइदा लिन व्यवसायीहरूले सकेका छैनन्।
यहाँ भएका स्थानीय मन्दिर गुम्बाहरू हुनुहुन्छ, उहाँहरूले लुम्बिनीभित्र कार्यक्रम सबैले गरिदिने र आएको पर्यटकहरूलाई चाहिँ लुम्बिनीको बारेमा हामीले धेरैभन्दा धेरै बुझाउन सक्यौँ भने अवश्य पनि त्यसले चाहिँ तपाईँको लुम्बिनीको मतलब बसाइ लम्ब्याउने र साथसाथै लुम्बिनीको मात्रै होइन कि लुम्बिनीसित सम्बन्धित त्यो ठाउँहरूमा घुमाउनको लागि यहाँका स्थानीय पथ प्रदर्शकहरूलाई पनि हामीले यदि उहाँहरूलाई पनि लिएर त्यो ठाउँहरूको बारेमा जानकारी गराउन सक्यौँ भने धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्राउन पनि सकिने।
हुन त बौद्ध देशहरूसँग सिधा हवाई सञ्जाल जोड्दै लुम्बिनीमा धार्मिकसँगै अन्य पर्यटकको सङ्ख्या बढाउने उद्देश्यका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। विमानस्थल सञ्चालन भएपछि पर्यटन क्षेत्र चलायमान हुने आशामा ठूलो लगानी भएको छ। तर सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकिरहेको छैन।
हामीले खोजेको चाहिँ नि विशुद्ध बुद्धिस्ट क्वालिटी टुरिस्ट खोजेको हो यो लुम्बिनीको लागि। र जुन किसिमले आज काठमाडौँमा चाहिँ नि इन्टरनेसनल डाइरेक्ट कनेक्टिभिटिज भइरहेको छ, यो कनेक्टिभिटी चाहिँ नि हाम्रो लुम्बिनीमा हुन सकेको छैन। पहिलो कुरा भन्नु पर्दाखेरि यो हो भने, दोस्रो तपाईँको चाहिँ नि नेपालले पोलिसीमा केन्द्रित गर्दाखेरि पनि यो धेरै ठुलो एउटा विडम्बना भएको छ। जस्तो नेपालमा अहिले पर्यटकलाई पनि भ्याट लागेको छ यो आर्थिक वर्षदेखि।
लुम्बिनी बाहेक कपिलवस्तु, पश्चिम नवलपरासी र रूपन्देहीमा रहेका बुद्धसँग सम्बन्धित थुप्रै पुरातात्विक स्थलहरूमा पर्यटकलाई घुमाउन सकिन्छ। तर नेपालका व्यवसायीहरूले पर्यटन प्याकेज बेच्न सकिरहेका छैनन्।
अहिले हामी एजेन्ट थ्रु काम गर्न परिरहेको छ। एजेन्ट थ्रु काम गर्दाखेरि हाम्रो पेमेन्ट गेटवे नभएको कारणले हामीलाई धेरै गाह्रो भएको छ र नेपाल अहिले अफलाइन कन्ट्री हो। एयरलाइन्स कम्पनीले दुईवटा फेयर दिएको छ, जुन कि यो पनि महँगो छ, दुईवटा फेयरले गर्दाखेरि महँगो छ र रोड कनेक्टिभिटी गर्दाखेरि रोडको कन्डिसन नराम्रो छ नेपालको सम्बन्धमा र यसले गर्दाखेरि हामीलाई अहिले डाइरेक्ट प्याकेज बेच्नलाई धेरै गाह्रो भएको छ।
भारतमा भन्दा नेपालमा हवाई र सडक सञ्जाल अत्याधिक महँगो छ। टुर प्याकेज महँगो हुँदा लुम्बिनी आउने अधिकांश पर्यटक भारतीय बाटो भएर आउने गरेका छन्। अझ भारत बाहेकका देशमा अन्तर्राष्ट्रिय अनलाइन पेमेन्ट गेटवे बन्द हुँदा व्यवसायीहरू एजेन्टको माध्यमबाट व्यवसाय गर्न बाध्य छन्। लुम्बिनीमा पर्यटकको आकर्षण बढाउन रणनीतिक योजनासहित पर्यटन मैत्री वातावरण बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।